मेरो मौरीको घारमा अत्यधिक भाले मौरी भयो, अब के गर्ने? कर्मी मौरी जाने बाटोसम्म भएन, उपाय केही बताइदिनुहोस् न। मौरीको आयु चाहिँ कति हुन्छ अनि 2000 मिटरको उचाइको क्षेत्रमा कस्तो किसिमको घार उपयुक्त हुन्छ? कृपया मेरै वाट्सएपमा पाए आभारी हुने थिएँ। सर नमस्कार, मैले गर्मी ठाउँबाट हिउँ पर्ने ठाउँमा एक घार मौरी मगाएर मौरी घारमा रहेछ। मैले आधुनिक घारमा सारेँ, तर मलाई 5वटा फ्रेम दिएको थियो। 5 महिना भयो, अहिले हेर्दा रानी मौरी छैन, कालो रहेछ। रानी मौरी चाहिँ कालो रहेछ। टाइप 5वटा 1 फ्रेममा सानो सानो हत्केला जत्रो चाका सबैमा लगाएछ। यो यसको निमित्त के उपाय छ सर? म सोलुखुम्बुबाट जीवन राई। मौरीको रानो छैन र बच्चा पनि उत्पादन गरेका छैनन्, मसँग एक घार मात्र छ, यस्तो अवस्थामा के गर्नु पर्ला? रानी कुन समयमा बनाउँछ सर पहाडी भागमा? प्रत्येक शनिबार Q&A को मेरो प्रश्नको उत्तर आउँछ कि भनेर प्रतीक्षा गरी बस्नुहुने सम्पूर्ण हाम्रा मौरी पालक, व्यवसायी, किसान, उद्यमी हैन, यो नयाँ अथवा पुराना जो कोही चाहिँ मौरी पाल्न अगाडि बढ्नुभएका सबैलाई जय मौरीको अभिवादन। यहाँहरू सदा चाहिँ हाम्रो Q&A सेसनमा फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। गणेश अर्यालजी, मेरो मौरीको घारमा अत्यधिक भाले मौरी भयो, अब के गर्ने? कर्मी मौरी जाने बाटोसम्म भएन, उपाय केही बताइदिनुहोस् न। कर्मी मौरी निस्किनलाई भाले मौरीले बाटो छेक्यो भन्ने कुरा चाहिँ त्यति होइन, त्यो उनीहरू आफै जाउँछन्, आफै बाटो खुला गर्छन्, त्यसमा तपाईँले चिन्ता गर्नु पर्दैन, यो प्राकृतिक गुण हो। तर तपाईँको उसमा कि मौरीको सङ्ख्या पर्याप्त छ, तपाईँको रानी मौरी पुरानो भइसकेको छ, खाना पनि पर्याप्त छ, त्यस्तो बेलामा चाहिँ भाले कोषहरू धेरै निकालेको हुनसक्छ। त्यसको लक्षण भनेको स्वार्मिङ गर्ने सम्भावना हो। अब यसलाई अरू केही गर्नु पर्दैन, तपाईँले अब नयाँ रानी चेन्ज गर्नुहोस्, अब त्यहाँ चाहिँ नयाँ रानी स्थापित गर्नुहोस्, अटोमेटिक त्यो घारबाट भालेहरू चाहिँ विस्थापित हुन्छन्, किनभने त्यहाँ खाना दिँदैन नि त अरू कर्मी मौरीले। नयाँ रानी आयो, अब अर्को कर्मी मौरी चाहिँ त्यहाँ उनीहरूलाई आवश्यक छैन, अब भाले आवश्यक छैन भनेपछि कर्मी मौरीले नै उनीहरूलाई चाहिँ खाना नदिएपछि जहाँ चाहिँ खाना पाइन्छ ती भालेहरू त्यति त्यति जान्छन्। अथवा तपाईँको मौरीले चाहिँ रानी मौरीले धेरै भाले पनि जन्माएको हुनसक्छ बुढो भएको कारणले है, त्यो कुरालाई चाहिँ ख्याल गर्नुहोला। यो चाहिँ स्वाभाविक एउटा नेचुरल प्रोसेस हो है त। जिरी केक्स एन्ड बेक्स, मौरीको आयु चाहिँ कति हुन्छ अनि 2000 मिटरको उचाइको क्षेत्रमा कस्तो किसिमको घार उपयुक्त हुन्छ? कृपया मेरै वाट्सएपमा पाए आभारी हुने थिएँ। तपाईँको वाट्सएप परेन, तपाईँलाई चाहिँ हामीले सार्वजनिक रूपमा चाहिँ युट्युबबाटै राखिदिने भयौँ। अब मौरीको आयु भनेपछि हामीले सामान्यतया भन्ने गर्छौँ, त्यसको चाहिँ एउटा कर्मी मौरीको आयु 42 दिन हुन्छ हैन। यो चाहिँ जन्मिएपछिको उमेर पछिको चाहिँ उमेर हो है। जन्मिएपछि अब त्यसलाई चाहिँ अब हुन त 16 दिन, 21 दिन, 24 दिन चाहिँ कर्मी, रानी कर्मी र भालेको चाहिँ जन्मी उमेर समय लाग्छ अन्डादेखि जोड्दाखेरि। अब यसमा चाहिँ यो 2000 मिटरको उचाइ क्षेत्रमा कस्तो किसिमको उपयुक्त हुन्छ भन्नुभएको छ। यो चाहिँ तपाईँको लागि सेराना नै जात उपयुक्त मानिन्छ र यसको साइज पनि, यसको घार पनि त्यही खालको न्युटन बी हाइप भनेर फरक खालको घार हुन्छ। तपाईँहरूको लागि चाहिँ सेराना घार नै उपयुक्त मानिन्छ है त। जित बहादुर राई हो कि क्या उहाँको आइडी त्यो भन्छ। सर नमस्कार, मैले गर्मी ठाउँबाट हिउँ पर्ने ठाउँमा एक घार मौरी मगाएर मौरी घारमा रहेछ। मैले आधुनिक घारमा सारेँ, तर मलाई 5वटा फ्रेम दिएको थियो। 5 महिना भयो, अहिले हेर्दा रानी मौरी छैन, कालो रहेछ। रानी मौरी चाहिँ कालो रहेछ। टाइप 5वटा 1 फ्रेममा सानो सानो हत्केला जत्रो चाका सबैमा लगाएछ। यसको निमित्त के उपाय छ सर? म सोलुखुम्बुबाट जीवन राई। यो लामो प्रश्न छ उहाँको चाहिँ। आखिर यो 5वटा फ्रेम पाउनुभएछ र उहाँले चाहिँ यो मौरी खासै बढेन, 5वटा फ्रेममा सानो सानो हत्केला जत्रो मात्र चाका छ, सबैमा लागा छैन भन्नुभएको छ। यो चाहिँ तपाईँको मौरीको सङ्ख्या मात्रै अथवा चाहिँ गोला मात्रै भएर हुँदैन।
मौरीलाई खाना छ कि छैन, रानी राम्रो छ कि छैन, त्यसलाई चाहिँ रोग लागेको छ कि छैन, त्यसै कारणले मौरी बढ्ने हो। 5 फ्रेम तपाईँले त पाउनुभयो, यो गर्मी मौरी ठाउँबाट ल्याउनु भएको भए कि चाहिँ तपाईँले मेलिफेरा मौरी ल्याउनु भएको छ है। तपाईँले हामीलाई हाम्रो इनबक्समा गएर अथवा मेरो आफ्नै चाहिँ वाट्सएपमा गएर तपाईँले चाहिँ त्यहाँ कुन चाहिँ मौरी रहेछ त्यसको फोटो भिडियो बनाएर हालिदिनु होला, हामी त्यसमा भन्न सक्छौँ। र अर्को यो चाहिँ खास गरी तराईमा अथवा गर्मी ठाउँमा हुने खालको मौरी छ भने तपाईँको चाहिँ हाइटमा त्यो धेरै वर्ष चाहिँ नटिक्न सक्छ, एक वर्षसम्म यसो भए जस्तो हुन्छ, पछि चाहिँ बिस्तारै घट्दै जान्छ, त्यसलाई टेम्परेचर मिल्दैन, खाना पुग्दैन, रोग लाग्न सक्छ, विविध कारणले चाहिँ त्यो मौरी चाहिँ एकदम पहाडी क्षेत्रमा असफल भएको हुनसक्छ है त। सर मेरो मौरीको रानो छैन र बच्चा पनि उत्पादन गरेका छैनन्, मसँग एक घार मात्र छ, यस्तो अवस्थामा के गर्नु पर्ला? रानो छैन, बच्चा पनि उत्पादन गरेको छैन, मसँग एक घार छ, उपाय छैन। अब केही छैन तपाईँको उपाय। अब मौरी अर्को मिसाउनु पर्थ्यो, थोरै मौरी भएपछि मिसाउनु पर्थ्यो। रानी नजिकमा छ भने तपाईँले चाहिँ कोही अर्को साथीबाट चाहिँ ल्याएर एउटा ब्रुड भएको बच्चा भएको फ्रेम ल्याएर हाल्नुभयो भने त्यसले रानी उठाउन सक्छ। अब मौरीको सङ्ख्या पनि कम छ हैन, अब तपाईँको चाहिँ घार अर्को मिसाउने घार पनि छैन भने तपाईँले चाहिँ अब त्यो मौरी मासिनु सकिनुको विकल्प छैन। अब त्यसलाई चाहिँ बचाउने हो भने तपाईँले नजिकको साथीहरूसँग गर्नु पर्यो, कि त मौरी घार गोला किन्न पर्यो, किनेर चाहिँ तपाईँले आफूले चाहिँ त्यहाँ अरू मौरीसँग लगेर चाहिँ रानी विहीन मौरी गोलालाई मिसाएर 5 फ्रेममा 10 फ्रेम बनाएर स्ट्रङ बनाएर राख्न सक्नुहुन्छ। होइन भने रानी ल्याएर हालिदिन सक्नुहुन्छ, अथवा कोष चाहिँ अन्त साथीहरूकोमा छ भने त्यहाँबाट ल्याएर हालिदिन सक्नुहुन्छ। उपाय यिनै हुन् है त। रानी कुन समयमा बनाउँछ सर? पहाडी भागमा त खास गरी अहिले चाहिँ कार्तिक मङ्सिरतिर चाहिँ धेरै जसोको रानी अब भदौ असोज पनि बनाएको हुन्छ, खाना पर्याप्त हुन्छ, किनभने त्यहाँ चाहिँ पहाडी क्षेत्रमा धेरै गर्मी हुँदैन होइन। अब यो खास गरी पुस माघमा चाहिँ पहाडी क्षेत्र चिसो हुन्छ, त्यति बेला मौरीले चाहिँ नयाँ रानी बनाउँदैन। तर फागुन चैत वैशाख जेठ असार साउन भदौ असोजसम्म चाहिँ पहाडी क्षेत्रमा राम्रैसँग रानीले काम गर्न सक्छ। तर केमा भर पर्छ भन्दा बाहिर खाना कति छ र त्यो खाना चाहिँ उसले ल्याएर आउने, जस्तै जाडोमा एकदम के भन्छ खाना भए पनि जान सक्दैन, बर्खामा चाहिँ खाना बाहिर फुलेको छ तर गएर लिएर आउन सक्दैन झरी लागेको बेला हो। त्यो प्रतिकूल समय बाहेक अरू बेलामा चाहिँ तपाईँको मौरी रानी बनाउन सक्छ। रानी बनाउनलाई रानी कुन समयमा बनाउँछ भन्ने कुरामा अब त्यो बनाउन सक्छ उसले चाहिँ यस्तो यो उपयुक्त सिजन भयो भने पहाडी क्षेत्रमा प्रायः जसो चाहिँ हामीले बनाएको देख्छौँ है त। हो, यसरी तपाईँहरूका प्रश्नहरू मलाई लाग्छ धेरै तपाईँहरूले आफूले प्रतीक्षा गरेर बस्नुभएको प्रश्नहरूको उत्तर आयो होला, नआएको भए फेरि अर्को हप्ता तपाईँहरूको प्रश्नको उत्तर आउनेछ। हामीले यस्तै तपाईँहरूका महत्त्वपूर्ण प्रश्न र तपाईँहरूले एकदमै आवश्यक परेका, दुःख पाएका, समस्यामा झेलेर चाहिँ तपाईँहरूले फेस गरिराख्नुभएका प्रश्नहरूको उत्तरले धेरैले राहत सानो एकदम यसबाट चाहिँ उपलब्धि प्राप्त गरेको चाहिँ महसुस गर्नुभएको छ। हामी यस्तै यस्तै तपाईँहरूको सेवामा प्रयत्नरत छौँ। हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा आभार व्यक्त गर्छौँ। हामीलाई यदि चाहिँ सेयर गर्नुभएको छैन भने, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धेरै साथीहरूलाई चाहिँ सेयर गरिदिएर हाम्रो चाहिँ यो भिडियो सबैलाई चाहिँ अब लाभदायक हुनको लागि चाहिँ सहयोग गर्नुहोला। लाइक र कमेन्ट त तपाईँले नछुटाइ गर्नुहोला र कहाँबाट हेर्नु भएको छ त्यो पनि एकपल्ट जानकारी गराइदिनु होला। यति भन्दै अहिलेलाई छुट्टिन्छौँ। हस्, नमस्कार, जय मौरी।